आज हामी हाम्रो टोलभित्र रहेका विभिन्न समस्या विकासका कुराहरू उठाउनेछौँ। आजको हाम्रो मुख्य विषय भनेको त्यसकारण उहाँहरूको यस व्यस्त समयलाई हाम्रो यस विकास समाजभित्र कसरी हामी बसिरहेको छौँ र हाम्रो यस विकास समाजभित्र विकासका कुराहरू चाहिँ के के अधुरै छन् भन्ने कुरा हामीले यस यहाँ आज राख्नेछौँ।
हामी बागमती नदीको मजेरीमा छौँ। पशुपतिनाथको कृपाले हामी सबैलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने कामनाका साथ बुदागत रूपमा हाम्रा आवश्यकताहरू के के छन् जनप्रतिनिधिहरू र आम उपस्थित महानुभावहरू समक्ष राख्न चाहन्छु। बिजुलीका पोल र तारहरू यो एउटा समस्या छ। अब यसमा के छ भने कतिवटा इन्टरनेटका यी आउँछन्, आज गएर भोलि भत्काउँछन्, हाम्रो सीसीटीभी क्यामेराको तार पनि काटिदिन्छन्। त्यसले गर्दाखेरि कतिवटा गर्ने हो, एउटा दुईटा कतिलाई गर्ने हो, वडाले के गरिदियोस् भन्ने हाम्रो जस्तो अहिले त 10-15वटा छन्, 4-5वटा, एउटा दुईटा मात्रै गर्दाखेरि अरू अभियोग लाग्ला, 4-5वटा गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भनेर तिनीहरूलाई चाहिँ एउटा फाइबर अप्टिकलहरूकोलाई चाहिँ 5वटा अथवा 3वटा कति हुन्छ उनीहरूको क्षमताको आधारमा उनीहरूको कति हामी भरपर्दो गर्न सकिन्छ, तिनीहरूलाई गरेर यो टोल व्यवस्थापन गर्यो भने हुन्छ होला भन्ने हाम्रो एउटा सल्लाह सुझाव छ। आशा छ तपाईँहरूले ध्यान पुर्याउनु हुनेछ। यो बागमती करिडोरमा हुन्छ कि कहाँ हुन्छ कि बच्चाहरूको लागि यसो हाम्रो पनि भुँडी यत्रो भइसक्यो, ब्याडमिन्टनले मात्रै पार लागेन। त्यसले गर्दाखेरि सानातिना उहाँ आमाहरू दिदीहरू पनि समस्यै छ। यो नाचेर मात्रै भएन, घटाउनलाई कति नाच्नुभयो तपाईँहरू, अहिलेसम्म पार लागेन। त्यसले गर्दा यो बिएमहरूको लागि चाहिँ यो हाम्रो अगाडि गर्दा हुन्छ कि के गर्दा हुन्छ, एउटा बनाएर यो कुराको व्यवस्थापनको लागि मैले विशेष अनुरोध गर्न चाहेँ। अब कुराले चुरा भिज्दैन, बोलेर मात्रै हुँदैन। प्राथमिकताका आधारमा के कति गर्न सकिन्छ स्वयं सङ्घ अर्थ समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ र चाहिँ बजेट त्यताभरि पनि होला र हाम्रा महिलाहरू केही न काम गर्नु पर्यो र एउटा ठुलो रकम विनियोजित भए हामी उद्योगसँग, उत्पादनसँग, रोजगारीसँग र समाजलाई केही भूमिका समेत दिने गरी हामी लाग्ने थियौँ। र यो चाहिँ अर्थ समितिको अध्यक्षज्यू अब नगर नेतृत्वले चाहिँ यो कुरामा गम्भीरता साथ लिइदिएर यसलाई उत्पादनसँग हाम्रो टोललाई जोड्ने एउटा केही अवसर मिल्छ भने त्योतिर सोचिदिन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
अब खानेपानीको तपाईँहरूलाई म एउटा कुरा गर्छु। खानेपानीको समस्या पहिला पाइप विस्तारै भएको थिएन यहाँ धेरै ठाउँमा, अहिले पाइप विस्तार भयो, पाइपहरू सबै ठाउँमा भयो। हामीले अहिले पानी मात्रै 12 किलोमिटर त पाइप विस्तार गरेका छ। र विशेष गरेर खानेपानीको तपाईँहरूलाई म एउटा ध्यान आकर्षण गराउँछु। खानेपानीको लागि नगरपालिकाले यही ठाउँबाट बगेको सुन्दर जल र मेलम्ची थियो। हामीलाई सुन्दर जलको पानी खुवाउने भनेर हामी यहाँ ढुक्क भयौँ, सुन्दर जलको पानी नै रहेछ। सुन्दर जलको पानी कसले खायो? खाँदा यही सुन्दर जलको मान्छेले, यही नगरपालिकाले खायो। बाल्लो तिनको माथिबाट आउँदो रहेछ स्यालमती, त्यता तान्नुभयो, 2 नम्बरमा तान्नुभयो, 1 नम्बर भनेको सुन्दर जल। अहिले त्यो गाउँमा बस्ती बढेर त्यताको पानी लिइदिनु भयो। सुन्दर जलमा गएर हेरेर त 4 इन्ची पनि पानी रहेछ। अनि 4 इन्चको पानी यो गोवर्नेश्वर नगरपालिकाले त पुग्दैन। अनि अर्को एउटा चाहिँ पहिले नै 10 वर्ष अगाडि नै एउटा निर्णय के भएर छ भने भद्रवास डाँसीलाई 8 इन्चीको पानी माथिबाटै दिएको रहेछ। भनेपछि त त्यो ठाउँमा सुन्दर जलको पानी आउने ठाउँमा जम्मा 4 इन्ची। अब नगरपालिकाले म करिब करिब 3 महिनामा एक हप्ता मात्रै नगरपालिका बस्यो होला, धाको धाइ गरेर अस्ति 20 इन्चको पानी मेलम्चीको पानी ल्याएर नगरपालिकाले 25 लाख खर्च गरेर त्यो मेलम्चीको पाइपलाई पानीलाई त्यो टनेलबाट 10% हामीले लिने भनेर गोवर्नेश्वर नगरपालिका सम्झौता भएर आएको पानीको 10% हामीले हाल्यौँ। त्यो हालिसकेपछि अहिले पानी आयो, त्यो जुन सेड्युल अनुसार है, कुनै बेला अरू बेला नै आयो होला, त्यो सेड्युल अनुसार आयो। अहिले धमिलो आउनुको कारण चाहिँ उहाँले भने जस्तो होइन, अब त्यो पाइपमा यहाँनिरको जम्मा भएको छ, त्यहाँबाट छिर्छ त पानी छिर्दैन नि। सुन्दर जलबाट आएको फोहोर पानी आएपछि सबै घर आएर छिर्यो नि, त्यो त्यहाँ खाल्टा छिरेर त्यो पाइपबाट छिर्यो नि, त्यो त्यो हामीले त्यो हुँदैन त्यस्तो, त्यो उताबाट छिरेर आएछ होइन त्यो। त्यस कारण यसलाई पनि हामीले फिल्टर सहितको माग गरेका छौँ। र अर्को म तपाईँलाई चाहिँ दीर्घकालीन हुनलाई चाहिँ अझ 7-8 महिना लाग्ला। आरबारी तपाईँलाई थाहा छैन, आरबारी भने म मानवजी बस्ने ठाउँ, म बस्ने ठाउँ माथि आरबारी छ, त्यो चाहिँ हाइटमा छ सबभन्दा। सबैले के भन्छन् हामीलाई भने माथिबाट आएको आरबारीको पानी चाहिँ म कहाँ आयो भन्छ, हामी गएर हाइटमा बसेको छ, आउँछ त पानीको, उहाँले भन्नुभयो भने अझै पानीको धर्म तलतिर आउँछ। त्यो हाइटमा पनि करिब करिब 40 फिट 50-60 फिटको माथिको हाइटको ट्याङ्की 13 लाख लिटरको 2 अरब 57 करोडको योजना सहितको यो 4 5 6 7 8 9 4 भनेको माखलबारी मुनि त्यो ड्यामबाट यताको साइडलाई मात्रै नगरपालिकालाई खुवाउने भनेर त्यो लार्केलको पाइप अहिले यो करिडोरमा हालेको पाइपलाई रोकिदिएको हामीले। रोकेर हामीलाई चाहिँ पानी नदिने भए हामी पाइपै हाल्न दिँदा भनेर रोकेपछि 6 महिनापछि सम्झौता भएर अहिले 1 अरबभन्दा माथिको पैसा छुट्या पनि छ। तपाईँले किन हामीले यो चाहिँ गऱ्यौँ भन्दा टेक्निकल्ली कुरामा चाहिँ कति मिल्या रहेछ। त्यस कारण एडिबी को खानेपानी योजना पिआइडी मार्फत अब चाहिँ त्यो ट्याङ्की बनिसकेपछि चाहिँ पैसा छुटिसकेको छ। अहिले टेन्डर भएर 1.5 महिना भयो, त्यो प्रक्रिया अझ 2 महिना लाग्ला, त्यति लामो प्रक्रिया हुँदो रहेछ यो टेन्डरको, खरिदेन सरिदेन गर्दा अनेक गर्दा लाग्छ। तर मलाई लाग्छ यो दसैँसम्म या दसैँ पछाडिसम्म त्यो ट्याङ्की बन्नु मात्रै पर्यो। पाइप त हामीसँग छ, पाइपमा पहिला नेटवर्कमा हाल्छ, आएन भने नि त्यो हाल्ने पैसा सुद्धा अब तपाईँले भने जस्तो डाँडामा गएन भने नि उहाँहरूले त्यो पाइपै फेरेर टेक्निकल्ली मिलाउने निर्णय भएको छ। र अब अरू मैले देखेको एउटा त पहिला कपिलजी हुँदाखेरि हाले हो पैसा 20 लाख थियो, उसमा पुलिसको बिटनिर भवन बनाउने भनेर हाले हो। अब फेरि त्यो मान्छेको एक्सपेक्टेसन चाहिँ ठुलो छ क्या। अब एउटा ठिक्क सानो ठाउँमा 20 लाखको भने राम्रो भवन बन्दैन त। अब ए हाल्नुपर्छ 1 करोड लाग्यो त 20 लाखै चढ्यो हो कि अन्त कपिलजी? 20 लाख नगरसभाले छुट्याएर राखेको राम्रो डिजाइन भएको बनिहाल्छ नि, यस्तो राम्रो यहाँ झिलिमिली जति बनायो नि हो नि। अब उहाँ चाहिँ के चाहियो अरे भने 1 करोडको भवन चाहियो भने लागि 20 लाख हुँदैन भनेर लाग्यो। अब नभए नभए 1 करोड ल्याऊ, अब मैले त 20 लाख हालिदियो, 20 लाख अहिले बनिहाल्छ। त्यस्तो त्यस्तो लाग्यो त्यो बजेटै अरू ठाउँ कतातिर गयो, यसै ल्याप्स हुन। अब मैले भनेको धेरै ठुलो एक्सपेक्टेसन नराख्नु, चाहिने आवश्यकताको गर्नुपर्छ क्या। 1 करोडको बनाएर त्यहाँ कोही गएन भने के मतलब? ए हाम्रो चाहिँ अब कस्तो भयो, नगरपालिका धनी भएको छ है अहिले, मागे हेरेर के हेर्ने मा होइन। अब त ठुल्ठुलो अब अहिले त मन्दिरलाई पित्तल अब चाहियो, अब पहिला हालेको थियो पित्तल चाहियो, अहिले त सुनको रे, अब सुनको भन्न आउँछन्। स्वास्थ्य शिक्षामा तपाईँहरूलाई थाहा नै होला, स्वास्थ्यमा हामी 2 लाख बराबरको उपचार निःशुल्क छ होइन। मेडिकल कलेजमा अहिले 2 लाख राखिदिएको छ। तपाईँ सबै हस्पिटलसँग सम्झौता छ। क्यान्सर सबैसँग नलागोस् भनेको छौँ, लाग्यो भने उहाँ के अरे भक्तपुर क्यान्सर हस्पिटलमा 4 लाख राख्दछ, बिचरा रुन्छ महिलाहरू आएर, सबभन्दा धेरै महिला है फेरि तपाईँलाई भन्दैछु क्यान्सरमा, स्तन क्यान्सर र पाठेघर क्यान्सर रुन्छन् धर धर। अब कति खर्च गरोस् श्रीमानले पनि कति गरोस् त्यो पैसा खर्च, ए 6 लाख 8 लाख लाग्छ, 4 लाख नगरपालिकाले राख्दछ। मुटुको रोग लाग्नेहरूलाई स्ट्यान्ड हाल्न पऱ्यो भने नि त्यो जसलाई नै हुँदो रहेछ, यसलाई उसलाई छैन त्यो। र यति भन्दै यो अब शिक्षातर्फको धेरै कुराहरू चाहिँ धेरै काम गरिरहेको छ 3 वर्षमा। अब फेरि अर्को राख्दाखेरि भन्दा तपाईँले यो सेवा सुविधाहरू निकै नगरपालिकाले गरेको छ भन्दै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार सर।
यहाँ जति पनि विषय छन् मैले यो विषय एक एक गरेर भन्नु परेन। किन पऱ्यो भने यो विषयको चासो अहिले वडा अध्यक्षज्यूले लगभग लगभग वडा अध्यक्षज्यूले मै गर्छु भनेर भनिसक्नुभयो सबै नै। अब त्यसपछि बाँकी अब यहाँ मेयर साहबले भन्नुभयो। अब म चाहिँ एउटा तपाईँहरूले नै चाहिँ मलाई चाहिँ त्यो ठाउँमा पठाउनु भएको छ। अहिले सङ्घीय सांसदको पनि अर्थ समितिको सभापति छु। अब अर्थ समितिको सभापति भए बेलामा यो 10-20 करोडको काम गर्न सकिएन भने जस्तो अहिले चाहिँ 40 करोड रुपियाँ अहिले पनि सङ्घबाट चाहिँ यो क्षेत्रमा आएको छ। अब 40 करोड आउँदा यहाँ के हालिस् त भन्ने कुरा यहाँहरूले गर्न सक्नुहुन्छ होइन। र यति कुरा मैले यहाँलाई चाहिँ जानकारी के गराएँ भने अहिले नारायणले मलाई एउटा भवनको चाहिँ चाँडै नै गरिदिनु पर्यो भन्दा मैले 50 लाखको जिम्मा म लिइहाल्छु भने क्या सामुदायिक भवनको चाहिँ मैले अरू यहाँ जिम्मा लिने मैले देखिनँ। अब खानेपानीको विषयमा कुरा गर्दा अब कपिलजीलाई त थाहा नै छ, हामीले यो सुरुमा म नगरपालिकाको नगर प्रमुख भएकै वर्ष नै हामीले चाहिँ नि 5 नम्बर र 6 नम्बर वडालाई खानेपानी विशेष कार्यक्रम भनेर 5 करोड रुपियाँ राखेको हो। हेर्नुहोस्, यो 5 विशेष नै प्राथमिकता दिएर 5 लाख सबै गरे हो। अब अलिकति टेक्निकल्ली चाहिँ त्यति बेला हतार थियो, अब नयाँ चाहिँ जोस राखेर हतार हतारसँग बसेर गरे हो त्यो। अब त्यो बिछाउँदै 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 त्यसको चाहिँ लम्बाइ धेरै भयो, धेरै टाढा लम्बाइ भयो। उताबाट पानी पस्ने ठाउँ जत्रो तत्रै छ या फैलिने ठाउँ धेरै भएको हुनाले अघि चाहिँ नि उहाँले भने जस्तो कतै कतै औलो र होचोको कारणले पनि पानी चाहिँ नआएर अवस्था हो। र अहिले मुलुकमै सरकारकै चाहिँ ठुलो गल्ती छ। अहिले धमिलो पानी आइरहेको छ, यो जताततै यसको चाहिँ नि अहिले गुनासो आइरहेको छ। त्यस कारण यो गुनासो समाधान गर्नलाई हामी लागि परेका छौँ, फिल्टर राख फिल्टर राख भनेर। अब त्यस कारणले अब 6 वर्ष अगाडि 1.5 वर्षमा पुरा हुने गरी 2 अर्ब 17 करोडको चाहिने खानेपानी योजना आरुबारी भने हामी मेयर साहब म बसेको ओडामा चाहिँ हामीले गरेका छौँ। त्यो चाहिँ 28 मिटर माथि आकाशमा बन्ने ट्याङ्की हो। त्यसले 20,000 घर बिरुलाई खानेपानी पुर्याउने भनेर 6 वर्ष अगाडि शिलान्यास गरेका चिज अब आजसम्म पुरा भएको छैन।
अहिले भइरहेको सडक खनिदिएको छ, खनेर अहिले त्यहाँ नटालिदिँदाखेरि सारा सडक बेहाल छ। अब चाहिँ नयाँ सडक खनिदिएर चाहिँ नि पाइप हाल्यो, अब पाइप हालेर अहिले त्यो टाल्नुपर्छ नि, टाल्दै त कति करोड त्यसले नटाल्दा अर्को 4 करोडको अहिले चाहिँ नि केन्द्रबाट मैले हालेको 4 करोड अहिले चाहिँ आरुबारीमा चाहिँ नयाँ पिच गर्नु भनेर लिएर आएको 4 करोड उहाँ फिर्ता जान लाग्छ। ठेकेदार आउँछ, सँगै काम गर्नु पऱ्यो भन्छ। अब उसले त्यति नटाल्दिएर ठेकेदार फर्क्यो। यस्तो यस्तो चाहिँ नि जालमा चाहिँ हामी परेका छौँ हजुरको, होइन। त्यस कारणले मैले धेरै नबोल्दै चाहिँ म के भन्न चाहन्छु भने हामीले कुनै पनि हालतमा यो तिनै तहको सरकारले अबदेखि यो हाम्रो अर्को वर्षबाट गुनासै नरहने गरी हामी चाहिँ काम गर्न खोजिरहेको छौँ। हरेक टोलवासी हरेक वडामा अब सधैँ गुनासो यो भयो, के काम गऱ्यौँ त हामीले? अब ढलको ढलकै गुनासो देखियो, पानी पानीकै गुनासो देखियो, होइन। अब यस्तो भइरहने हो भने त यो त के भयो, हाम्रो टाइम सिद्धिन्छ भरे अब 2 वर्षमा, अनि के पनि नभएर हिँडेको जस्तो हुन्छ। हामी मरिमरि गरिरहेको छौँ, यत्रो यत्रो करोड यत्रो यत्रो करोड लिएर आइरहेको छौँ, यो त कतै न कतै जाँच परेको छ नि। अहिले अलिकति प्राथमिकता नगरपालिकाले पनि केन्द्रले पनि अब यो रिमोट एरियालाई दिएकै हो हजुर, माया गरेकै हो। गत साल 7.5 करोड, यो पालि 9 करोड त्यो ठाउँमा हालेको छ। हेर्नुहोस्, हालेकै हो। कतिजनाले भन्नुहुन्छ त गत सालले ती अहिले नि ती अन्त देखाएको छैन नि भन्नुभयो मलाई, अब देखाएको छैन, अब त्यो हालेको हो। किनभने यो पालिबाट सम्पन्नै हुन्छ सडक, सबैलाई सुविधै पुग्छ भने किन नहाल्ने? अनि यता तारेभिर, तारेभिरमा गत साल 5.5 करोड हाल्यो, अहिले 6 करोड हालेको छ फेरि। किनभने अब त्यहाँ जान त्यो हाम्रो एरिया हो नि त, त्यो असाध्यै रिमोट एरिया हो नि त। हामी त यहाँ त भइराखेका पिचलाई अर्को रिपिच गर्न हिँडिरहेका छौँ, त्यहाँ त जाने नै बाटै थिएन। त्यही भएर अब त्यो सबै गर्यो, अब यो पालिबाट पुरा हुन्छ। खानेपानीको नि कहीँ पनि अब असुविधा छैन, सबै ठाउँमा त्यति धेरै खानेपानीको व्यवस्था भइसकेको थियो नगरपालिकाभित्र। अब यहाँ हामीले त्यो हिजो गऱ्यौँ, सबै घर घरमा लाइन पुर्यायौँ, त्यो 5 करोड रुपियाँ सुरुमै हालेर 5 वर्षलाई गरेकै हो। र अब अर्को दुःखको कुरा तपाईँहरूकै माझमा मैले पूजा गरेर सुरु गरेँ डिप बोरिङ, पैसा खोज्यो लिएर आइयो, पैसा पास गरेर चाहिँ डिप बोरिङ त्यत्रो 10 इन्चीको डिप बोरिङ अहिले वाल छ्याल हुन्थ्यो पानी, अब त्यो फालेर हिँड्नु पर्यो, कति चित्त दुख्यो होला। पूजा गरेर काम सुरु गरिसके एक महिनामा चाहिँ अब यहाँ विवादै विवाद निक्लेर फगट फगटका कुरा गरेर मान्छेहरूले काम गर्न दिएन। म झगडा गर्ने पक्षमा थिइनँ, नत्र भइसकेका काम छोड्ने। अब तपाईँहरूकै लागि ल्याइदिए होइन र त्यो। अहिले हरेक ठाउँमा त्यो पानी वालछ्याल हुन्थ्यो नि, चाहे चाहिँ फिल्टर गरेर अहिले पानी अब आखिर यो अहिले तपाईँहरूका आएको पनि सुन्दर जलको पानी घटाइदियो भने त त्यही चाहिँ बोरिङको पानी आइरहेछ, खाइरहेछ। हामीले यहीँको लागि भनेर बनाए, किन त्यसलाई बनाउनु नदिए? ल त्यो 2-3 जना थियो जम्मा, त्यो बनाउनुको लागि टाउको दुखाउने, यो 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 मेयरले ठुलै काम गर्ला भुसुकै पार्छ भनेर काम गर्न नदिएको, नाम किन भन्नु? त्यस कारणले यस्तो पनि छन्। अब पूजा गरेर चाहिँ सुरुमा हेर्नुहोस्, अब 10 इन्च भए त्यो यहाँ वालछ्याल पानी हुन्थ्यो अहिले, चाहे बोट बिरुवामा लगाउनुहुन्थ्यो, चाहे भाँडा धुनुहुन्थ्यो, चाहे लुगा धुनुहुन्थ्यो, होइन, त्यो पानी त हुन्थ्यो नि। अब बनाउनै नदिएर 1.5-1.5 करोड पैसा पनि गयो, अब ठेकेदारले भित्र रोएर चाहिँ त्यो मिसिन फिर्ता लानु पर्यो, ड्रिल गरिसक्यो मिसिन, हामी सबै भएर पूजा गरे फेरि। अब यस्तो यस्तो पनि छ यहाँ। महिला दिदीबहिनीहरूलाई एउटा कमसेकम गरी खाने पनि एउटा होला नि त काहीँ कतै भन्नुभएको थियो। त्यसमा अहिले स्टार्टअप भन्ने कार्यक्रम छ हजुरको, राज्य कसैले पनि नथाहा पाएर चाहिँ मलाई अचम्म लाग्छ। त्यो न्युजमा पनि आएकै छ, पत्र पत्रिकामा पनि आएकै छ। स्टार्टअप भने चाहिँ जो जसले केही गरिरहनु भएको छ, सानोतिनो उद्योग केही गरिरहनु भएको छ, कसैले पैसाको कारणले अपग्रेड गर्न सक्नु भएको छैन भने 25 लाख रुपियाँसम्म 3%मा ब्याज भनेर 3% लिने गरी 15 वर्षको लागि भनेर भनेको छ। अब त्यहाँ कुनै धरौटी राख्न पर्दैन, केही राख्न पर्दैन, मात्रै योजना देखाएर काम गरिरहेको चाहिँ हुनु पर्यो, उत्पादन हुने काम हुनु पर्यो। हजुरहरूको लागि त्यो कार्यक्रम छ, मैले सुनाएँ। यो चाहिँ अन्तिम अन्तिम पुग्नु लागिसक्यो। अब चाँडैभन्दा चाँडै तपाईँहरूले गर्नलाई कहाँ जाने, के गरी गर्ने भन्ने हो भने वडा अध्यक्षज्यूलाई सम्पर्क गर्ने, वडाले सबै कुरा हजुरहरूको पेपर मिलाइदिने काम अब त्यो सुजनले गर्छ सबै, नारायणलाई थाहा छ। त्यो गरेर चाहिँ तपाईँहरू रेडी गर्नुहोस्। यो असारको 15 भित्र दर्ता सिद्धिसक्छ, भदौबाट पैसै दिन थाल्छ। यो स्टार्टअपको चाहिँ 1.5 खर्ब रुपियाँ चाहिँ नि तपाईँको चाहिँ बाँड्न लागेको छ। देशभरिबाट अब धेरैले हालेका छन्, अब हालेका छन्, त्यो कम्पिटिसनमा पर्नुपर्छ। तर यहाँको काठमाडौँको चाहिँ कोटामध्ये 10-20 वटा कोटा मैले पनि चलाउन पाउँछु।
10-20 जना काम गर्नेहरूलाई मैले सहयोग गरौँला। त्यो चाहिँ थाहा पाउनु होला। 25 लाखसम्म सपोर्ट पैसा आउँछ त्यो गरे बापत, त्यसले 15 वर्षमा तिरे हुन्छ। अब एकदम 2% 3%मा दिन्छ। त्यस कारण यो असाध्यै सुविधा सम्पन्न चाहिँ पैसा हो। अब भरे गएर सरकारले चाह्यो भने 15 वर्षपछि अब त्यो चाहिँ मिना भनिन नि सक्छ। अब त्यो अब अहिले बोल्न मिल्दैन मैले, होइन। त्यस कारणले यस्ता कार्यक्रम पनि छन्, मैले आज सुने। जो जसले जे गरिरहनु भएको छ, सानो जेसुकै होस्, चाहे दुईवटा कल राखेर कपडा उत्पादन गरिरहनुहोस्, चाहे चाहिँ तपाईँको त्यो धुपै बनाइरहेको होस्, होइन, चाहे चक्लेटै बनाइरहेको छ, उत्पादनमूलक कार्यक्रम चाहिन्छ। जस्तो अब न्यु रोडबाट कपडा ल्याउनु भयो, यहाँ ल्याएर बेच्नुभयो, त्यसलाई दिँदैन। न्यु रोडबाट ल्याउने पसलमा राख्ने बेच्ने त्यसलाई दिँदैन। केलाई दिन्छ भने उद्योग गरिरहेको हुनु पर्यो, उत्पादनमूलक चाहिँ कार्यक्रम हुनु पर्यो, चाहे जस्तो सुकै अवस्था होस्, त्यसैलाई अब पैसा दिने। र हजुरहरूको एउटा सेवा गर्ने एउटा चाहिँ हामीले पनि हाम्रो टाइम हुन्जेलमा केही गऱ्यौँ भन्ने पारेर मात्रै जाने इच्छा छ। त्यसको लागि जुनसुकै जस्तोसुकै अप्ठ्यारो पर्दा पनि याद गर्नु होला। अब जस्तो रोग, ठुलै रोग लाग्यो, त्यसलाई स्वास्थ्य मन्त्रालयबाट थप केही गर्न सकेला, उहाँले अघि चाहिँ नि जनाउनु भयो। यस्ता यस्ता रोग जसले चाहिँ सक्दै नसक्ने अवस्था छ अहिले मान्छेहरूको, त्यसमा कहाँ कहाँ के के गर्न सकिन्छ जोडिन चाहिँ हामीसँग जोडिनु होला। रात बेला अप्ठ्यारो पर्दा जोडिनु होला, कसैको सरुवा बढ्दा जागिरको टेन्सन होला, सबै कुरामा चाहिँ हाम्रो अहिले पहुँच पुगेको अवस्था छ। त्यस कारणले सबै कुरामा हामी मद्दतगार रूपमा चाहिँ बस्नेछौँ र जति बेला बोलाउँदा नै हामी हजुरहरूकै साथमा हुनेछौँ। धन्यवाद, नमस्कार, सबैलाई जय नेपाल।
साँच्चै यो टोल सुधार समितिले यो कार्यक्रम राखेर हजुरहरूको कुराहरू सुन्ने अवसर र हामीले भन्ने अवसर जुटाइदिनु भएको छ। टोल समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीहरूले जुन जुन टोलमा समस्या छ त्यो टोलको लागि योजनाहरू अगाडि बढाउनका लागि हाम्रो अहिले नगरसभा पनि भइरहेको छ। यो नगरसभाको छेउमा आएर सन्दर्भ पारेर यो कार्यक्रम राख्नुभएको छ। यस्तो बेलामा कार्यक्रम भयो भने चाहिँ कुन टोलमा के आवश्यकता छ, के गर्न सकिन्छ भन्ने कामहरू हामीले नगरसभाबाट अगाडि बढाउन सकिन्छ। र हामी पहिला पहिला टोल यसको भेला भएर हामी कार्यक्रम गर्न नपाइने र हामीले कुन कुन टोलमा के आवश्यकता छ भन्ने कुरा हामीले बुझ्न नपाइने र जुन टोलमा अति नै समस्या परेको टोलमा चाहिँ हामीले कामलाई त्यसलाई अगाडि बढाएर त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र जुन खानेपानीको धेरै हाम्रो गोकर्णेश्वर नगरपालिकामा खानेपानीको विषयलाई धेरै ठाउँमा कुरा उठ्छ र हामीले सकेसम्म गोकर्णेश्वर नगरवासीहरूलाई खानेपानीको अभाव नहोस् भनेर हामीले धेरै खानेपानीको लागि रकमहरू विनियोजन गरेर अगाडि बढिरहेको छ। तैपनि धेरै ठाउँमा खानेपानीको धेरै समस्या छ र म चाहिँ के भन्न चाहन्छु भने खानेपानी संस्थाले हामी नगरपालिकाले पाइपहरू बिछ्याउँछौँ, हामीले पैसा धेरै लगानी गर्छौँ, तर हामी सम्पूर्ण हाम्रो नगरवासीहरूको मिटर राखेर खानेपानीले पैसा उठाएर लान्छ। हामीले चाहिने बेलामा खानेपानीलाई बोलाउँदाखेरि खानेपानी कर्मचारीहरू उपस्थित हुँदैन, हाम्रो विडम्बना चाहिँ त्यहाँ छ। त्यसै कारणले हामीले धेरै लगानी गरेर पाइपहरू बिछ्याएको छ वडै पछि र खानेपानीको होल खोप्नका लागि खानेपानीको कर्मचारीहरूलाई बोलाउनु पर्यो भने हामीले धेरै पटक पत्र पठाउनु पर्ने हुन्छ। त्यसै कारणले हामीहरूले खानेपानीको लागि गोकर्णेश्वर नगरपालिकामा 5, 6, 7, 8लाई हामीले मेलम्चीको पानी खुवाउने भनेर पनि धेरै हामीले कोसिस गरिरहेको छौँ। र अघि हाम्रो सङ्घीय सांसदज्यूले भन्नुभयो ठेकदारको र उसको झगडा हुँदै हाम्रो पानी खानेपानी ट्याङ्कीहरू चाहिँ बेलामा सम्पन्न नभएको कारणले हामी अलि ढिलो भएको छौँ। र त्यसै कारणले हामीहरू त्यही पनि पानी खुवाउनका लागि सुन्दरी जलकै पाइपबाट भए नि पानी खुवाउनुपर्छ भनेर हामी लागिरहेको छौँ र हामीले धेरै ठाउँमा पाइपहरू बिछ्याइसकेको छौँ। अब हामीले ढलहरू फेर्दाखेरि हामीले सानो होइन, हाम्रो यहाँको क्षमतालाई हेरेर हाम्रो यहाँको क्षमतामा कति इन्चीको ढलहरू चाहिन्छ भन्ने पनि हामीले पहिला नै हामी त्यसको योजना बनाएर अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। र जुन आज यहाँ महिला दिदीबहिनीहरूको कुरा उठ्यो, हामीले महिला दिदीबहिनीहरूले उद्यमशीलता बनेर अगाडि बढ्नुहुन्छ भने, रोजगार गर्नुहुन्छ भने हामी त्यसको लागि लगानी गर्न तयार छौँ। हामीले धेरै दिदीबहिनीहरूलाई लगानी पनि गरेका छौँ र उहाँहरूले कामहरू गरिरहनु भएको छ। हजुरहरू पनि इच्छुक हुनुहुन्छ, हामी पनि उद्यमशीलता बनेर हामी काम गर्छौँ भने नि हामी हजुरहरूलाई के काम गर्ने त्यसमा हामी नगरपालिका अघि हाम्रो सांसदज्यूले भन्नुभयो, साँच्चै सङ्घीय सांसदज्यूको एउटा उसबाट चाहिँ हामीहरूले धेरै कामहरू गर्न पनि सकिने रहेछ। त्यसै कारणले हजुरहरूले के काम गर्ने त्यसको लागि हजुरहरू नगरपालिकामा आउनुहोस्, हामी हजुरहरूलाई त्यो कामको लागि पनि तयार भएर हामीले बजेट छुट्याउने कामहरू गर्छौँ।
पक्कै पनि यो अहिले बजेट निर्माणकै क्रममा हामी छौँ।
यो बेलामा उहाँले यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भयो, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अनि हाम्रो आदरणीय दाई सन्तोष सालिसे दाईलाई हामीले यसै क्षेत्रबाट निर्वाचित गराएर हामीले पठायौँ, तर उहाँहरूसँग चाहिँ तपाईँहरूको भेट्ने चान्स बाँझै नमिल्या हुनसक्छ। अब भोट माग्ने बेला एकचोटि आउनुभयो, फेरि 5 वर्षपछि आउँदाखेरि तपाईँ कहाँ हराउनु भयो भने तपाईँले सोध्नु पनि हुन्छ होला। त्यस कारण यस्तै कार्यक्रम भइदियो भने बेला बेला आएर भेटघाट हुन्छ, तपाईँको आफ्नो कुराहरू पनि उहाँले सुन्नुहुन्छ, उहाँले राख्ने कुरा पनि राख्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो कार्यक्रम हामीले धेरै टोलमा गरिरहेका छौँ, त्यो भएपछि एउटा भेट्ने वातावरण पनि हुन्छ। र म त प्रायः आइरहेको हुन्छु। मैले यो यहाँ तपाईँले माग गर्नुभएको कुराहरू धेरै कुरा सुनेको पनि छु र यो वर्ष गर्न सक्ने कुराहरू म यहाँ समक्ष भन्न चाहन्छु। र मुख्य गरेर यो सानुमाया तामाङको घर अगाडि सुगमनगर चौतारी अगाडिको गहिरो भागमा पानी जमेकोले आवश्यक मात्रामा उच्च गरी सडक स्तर उन्नति गर्नुपर्ने भन्ने कुरामा पक्कै पनि त्यहाँ पानी जमेको बेला म आफै पनि उपस्थित भएको थिएँ। त्यहाँ बच्चाहरूलाई त्यो घरभित्र जान पनि समस्या देखाएको थिएँ मैले। त्यो देखिसकेपछि हामीले पहिलो चरणमा माथिबाट अलिकति क्याचपिटहरू बनाएर त्यसलाई समाधान गर्न सकिन्छ भनेर अघिल्लो वर्ष हामीले काम गऱ्यौँ, तर पनि त्यो समस्या समाधान भएन। त्यो विषयमा अब हाम्रो कपिलजीले यहाँ कुरा राख्नु भएको छ 1 नम्बर बुँदामा हामी प्राविधिक पठाएर त्यसको लागि अब सडकलाई अलिकति उचाल्ने हो कि ढलको व्यवस्थापन गर्ने हो कि त्यो विषयमा म भरे भोलि नै पठाएर उहाँसँग सल्लाह गरेर त्यसको कति आवश्यक पर्छ त्यो काम गर्नेछु भन्ने कुरा सम्पूर्णमा म भन्न चाहन्छु। र अर्को मदन पाठक घर अगाडि रहेको सडक स्तर उन्नति भनेको छ। मदन दाईको घर अगाडि अघिल्लो वर्ष हामीले त्यहाँ खानेपानीको पाइप हालेर त्यहाँ सडक पनि बनाएको थियौँ त्यहाँ, तर त्यहाँनिर कहाँ के भएको हो अलिकति चाहिँ पातलो भयो जस्तो मलाई लाग्छ। त्यो पातलो ठाउँमा अब तपाईँहरूले ल्याएका प्रस्तावलाई हामी प्राविधिक हाम्रो वडा सदस्य म पनि आउँला त्यो बेलामा आएर कहाँ के गर्दा हुन्छ त्यो काम हामी यो वर्ष गर्छौँ। बालबालिका तथा महिला समूहलाई सङ्गीत वाद्यवादन प्रशिक्षण आवश्यक र रकम विनियोजन यसको लागि ढुक्क भएर बसे हुन्छ। कति आवश्यक लाग्छ यहाँ सम्पूर्णलाई चाहिँ वडा कार्यालयले यो गर्नेछ भन्ने कुरा भन्न चाहन्छु। पानीको क्रोनिक समस्याको रूपमा रहेको सुगमनगर विकाससँग केही भागमा पानी आउँदैन, पानी नआए पनि 50,000सम्म बिल तिर्नुपर्ने अवस्था छ, विचार गरियोस् भन्ने कुरा उहाँले गर्नुभयो। पक्कै पनि हामीले
50 घटी भएछ, 58,000को अर्को आइसक्यो।
हिजोका बेलामा सन्तोष दाई नगर प्रमुख हुनुहुन्थ्यो, छिरिङ दोर्जे लामा प्रदेश सांसद अहिले पनि हुनुहुन्छ, त्यो बेला हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाम्रो पाइपलाइन नपुगेका ठाउँहरूमा एक घर एक धारा गर्ने अन्तर्गत हामीले त्यो पानी चाहिँ सबै घरमा हामीले त्यो पाइपलाइन पुर्याइसकेका छौँ। र पानीको समस्याको विषयमा हामीले जुन ठाउँबाट पानी जोडेर ल्याएका छौँ बागमती पुलबाट, त्यहाँबाट ल्याइसकेपछि हामीले यता ग्रिन भ्याली, ग्रिन भ्यालीबाट सुगम नगर, सुगम नगरबाट फेरि गगन नगरसम्म हामीले पुर्याएका छौँ। त्यो पानी चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दाखेरि सुन्दरजलको पानी आएन, सुन्दरजल पानी त्यो पाइपमा पठाउने हो। त्यो बेला नआएको बेलामा चाहिँ हाम्रो बोडेबाट आएको पानी चाहिँ बोडेमा एउटा ठुलो किसिमको बोरिङ छ, त्यहाँको पानी पठाउने गर्दै आएको हो। सुगम नगर गेट अगाडि बागमती कोरिडोरमा सिँढी निर्माण गर्नुपर्ने यो विषयमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि अब त्यो अधिकार सम्पन्नले हामीलाई कोरिडोर क्षेत्र दिएको र सिँढी निर्माण गर्न हामीले मिल्छ मिल्दैन त्यो विषयमा हामी बुझ्छौँ। र त्यहाँ सिँढी भइदियो भने यहाँतिरको मान्छेलाई बागमतीमा जानु पनि सहज हुन्छ भन्ने कुरा मैले अस्ति पनि हेरेको थिएँ। र त्यो उहाँले स्वीकृति दिनुभयो भने त्यो सिँढी पनि वडा कार्यालयले बनाउने कुरा यहाँहरू म समक्ष म भन्न चाहन्छु। त्यो हामी स्वीकृति दिने क्रममा त्यो पनि लेखेर पठाउने कुरा व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।